न्यू डे न्यू भ्लग अरे क्या। एनिवे, हिजो धान कुटेर ल्याएको थियो नि त, अनि आज चाहिँ केलाउनु पऱ्यो भनेर केलाउनु लागेको।
तलै राख्यो भने ऊ थोरै थोरै बेलुका केलाउँदै।
भेरी लङ टाइम म चाहिँ जाँड छान्दैछु। आजकल प्रायः सबैलाई त खुट्टा दुख्ने के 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 रोग उठेर क्या, जाँड रक्सीहरू पनि त्यति खाँदैन। गाउँ सुध्रिएको छ रोग लागेपछि गाउँ पनि। यो जाँड पनि फेरि कति बढ्छ जाँड सबैले भन्छ। हो? कति मजाको मासु के गाउँमा काटेको।
मजाले बना।
लिची कुर्नु भएको अरे ठुलो मम्मी चाहिँ, लिची कुर्नु भएको अरे क्या। अब के अरे यो कागे, अनि अलिक पछि त झन् त्यो काला भन्छ कि, हो त्यसले पनि यस्तो खान्छ नि त, अलिक कराएको कराएकै हुन्छ। अनि फेरि यहाँनिर भर्याङको चाहिँ अस्ति लड भाँचिएर नि, ओ my God, यस्तो साह्रो मेरो घुँडा उ भएको थिएन, यस्तो ग्याङ ड्याङ्ग टेके त फ्ल्याट भाँचियो, के भन्नु। यस्तो घाम लागिरहेछ आज चाहिँ फेरि, कहिले चाहिँ पानी परेर स्वात्तै यहाँ ढोका थुनिदिनुपर्छ फेरि, नत्र फेरि कुकुर आएर पसिन्छ है। कुकुरै कुकुर छ, काम नलाग्ने कुकुरहरू चोरेर खाइन्छ जति भात दिए पनि होइन। अनि आजकल त मलाई रिस उठ्नु थाल्यो क्या, एउटा कुकुर आउँथ्यो तल तिप्पाको, जति भात दियो माया गर्यो झन् पो टक्क चोरिहाल्ने पसिहाल्ने क्या, घरभित्र पनि पो पस्ने क्या। रिस उठेर अनि एक हानिदिएको थिएँ। अनि आजकल चाहिँ आएको छैन। बाजे चाहिँ त्यहाँ सुतिरहनु भएको रहेछ। मम्मीले जम्मै गाली खानुको लागि।
के गर्छस् यहाँ?
कराएको कराएकै हुन्छ।
कहाँसम्म हुन्छ र बोलायो, आ मर्नु।
आयो। होइन, यहाँनिर लिची पनि 50 रुपियाँको बेचेको पो त म र ठुलो मम्मीलाई। आज चाहिँ टिपौँ लिची। यो लिचीलाई चाहिँ नि अब अहिले अहिले चाहिँ कागेले खान्छ होइन, अनि अलिक पछि झन् गुलियो हुँदै जान्छ नि, त्यति बेला चाहिँ कालाले खान्छ क्या। अनि त्यही भएर ठुलो मम्मीले चाहिँ अहिलेसम्म कराउँदा कराउँदा गयो भने त कागेलाई खेदिएको खेदिएको गर्नुभयो। अनि त्यहाँदेखि टिपिदिइहाल, सबै सक्छ मात्रै भन्नुभयो कि, अनि त्यही भएर टिपिदिनु लागेको। I love climbing trees. तर सुरिलो हुन्छ नि हो, त्यस्तोमा चाहिँ अलिक डरै लाग्छ। त्यही भएर सुरिलोतिर चाहिँ होइन, यस्तोतिर चाहिँ कस्तो मजा आउँछ क्या चढ्नु। त्यही भएर ओके, सी you रुखमाथि अरे क्या। ल, म यहाँबाट लड्यो भने के हुन्छ? म कस्तो आइरहेछ? अलिक गुलियो हुन थालेछ हाम्रो पनि अलिअलि।
यहाँ एक झोला टिपेँ अनि तल चाहिँ भुइँमा सबै। I guess आजको लागि चाहिँ यति नै टिप्छु होला। ठुलो भए चाहिँ सबै टिप्नुहुन्छ। यो सबै टिप्दाखेरि त मेरो 12 बजेर पनि कति बज्छ, खुट्टा यस्तो दुख्छ नि आम्मामा। अनि ढाड त्यही माथि यो यस्तरी क्या पर पर सानो सानो हाँगामा क्या। अब यो टेक्ने त अब यहाँसम्म टेकिन्छ, उता त कहाँ झन् लडिहाल्यो नि क्या। अनि त्यही भएर अलिक अप्ठ्यारो, राम्रो चिज मिठो चिज अप्ठ्यारोमा खन्नुपर्ने, त्यसको बाजेको अरे। त्यही भएर म चाहिँ अब झर्छु, जान्छु। बाई।
मिठो हेरेको होइन।
रिसाउँदैन। के भने त माया
के गरेको?
किन
के के भयो?
तर कसिँदैन त नि, नकसेको।
यो मैले राखेको त होइन,
कसले ल्याएको?
मैले त होइन,
हेर्दै गोरुको छाला तानो जस्तो।
तर डर हुन्न। एउटा को हुन्छ पाताको
चिम्टिया छ अरे, अनि काम गर्दैन।
झिम्ट्यामा त हुन्छ त, खासमा त।
मल पुग भन्छ, चिम्टिया मात्रै राम्रो हुने।
मजाले मल्यो भने 2 वर्ष जति 3 वर्ष जति ठेक्छ। यो उमा चाहिँ 1 साल एलर्जी पो हुन लाग्यो।
अन्त चिलाउँदैन फेरि, त्यो त्यति मात्रै खुट्टा, दुईवटा खुट्टा मात्रै हो। ठिक्क त्यही त्यति लामो। आज आउँछ उता, आज ल्याइदिन्छ कहिले। अस्ति एकैचोटि ल्याउनु पर्छ लैजाने गाडी।
धेर नकिन्नु पनि के कुखुरा भयो, एउटा पाल्नु भयो,
एउटा
एउटा मात्रै पाल्नु। जति किन उति मासेको मासेको गर्छ बिचमा।
त्यो पनि हो।
एउटा एकै दिनमा सकिहालिन्छ खाएर। अनि
नखानु, एउटा मात्रै छ खाम भने पनि भन्नु। कसरी गोटाको ल्याउनु भएको यो?
200 जस्तो पऱ्यो होला हौ।
9वटालाई 2000 भनेपछि कति भाग लगाउ त कति हुन्छ?
चारो किने।
के पकाउन?
दाउरा राखिरहेको भएछ। के साह्रो गर्मी हो,
गर्मी अचम्म।
गर्मी भएर मात्र नुहाएको। उस्तै खाना खाइसक्नु तपाईँ चाहिँ?
खाइवरी अनि सन्तोषे सघाएको एकछिन रोप्नु भयो भने चाहिँ पानी पुगेन छ। अनि फेरि लो पर्दैन भयो भने अनि सानो हेरेको।
रोडको हालत पानी परेर कोपिलाम्बा तुप्पाको घर मुनि चाहिँ यस्तो भएछ। म चाहिँ पर जाँदै थिएँ काकीको घरमा त मकै लिनु, लास्टमा त काकी यहीँ हुनुहुँदो रहेछ क्या, अनि गइनँ, भाइलाई पठाइदिन्छ अरे। सो म चाहिँ फर्केको ठिक्क आज आगो बालिरहेको थिएँ नि त पोलेर खानुको लागि के। हाम्रो चाहिँ यसपालि हामी कोही पनि बसेन नि त यता, अभियसली ठुमामीहरू पनि उता युके जानुभएको थियो, बुबा पनि जानुभयो, अनि त्यही भएर रोपेको थिएन कि यसपालि चाहिँ हामीले चाहिँ अरू तिप्पाहरूले रोप्नु भएको छ नि त, त्यही भएर यसपालि चाहिँ मगन दास हुँदै खाँदैछु अरे क्या।
गरे जस्तो तिमीहरूको।
अस्ति नै चाहिँ मैले भनेको थिएँ नि त, ढुङ्गामा पोलेको खाएको चाहिँ भुटेर खर्याएर खाएको जस्तो लाग्छ भनेर, त्यही भएर आज चाहिँ जालीमै पोल्दैछ कि। त्यो के हो एउटा इन्डियन के अरे मिम आएको थियो नि, इस तम्बाकू में के अरे क्यान्सर नहीं लिखा है ना, ये तम्बाकू हम नहीं खाएंगे, जिसमें क्यान्सर लिखा होगा वही खाएंगे भन्दै भन्थ्यो नि, त्यस्तै क्या। ढुङ्गामा चाहिँ प्रायः अलिक यो धुवाहरू त्यति मजाले त्यति लाग्दैन नि त होइन, यसरी पोलेको चाहिँ धेरै धुवाहरू हुन्छ, फेरि यही खानु मिठो अरे कि मलाई चाहिँ के भन्नु, त्यही भएर आज चाहिँ यसमा पोल्नु लागेको। त्यही भएर पनि ऊ के अरे आज चाहिँ के अरे दाउराहरू बिहानै खोजेर काटेर कोइला बनाइरहेको थिएँ क्या। त्यो ढुङ्गामा पोल्ने भए चाहिँ आगो बालेरै माथिबाट पोल्दा पनि हुन्छ कि, त्यसलाई चाहिँ अलिक कोइला चाहिन्छ नि त। Let's see कस्तो हुन्छ। तर अस्ति चाहिँ अलिक धेरै म्यारिनेट गरेको थिएँ, धेरै बेर रहेको थियो म्यारिनेट गरेर, आज चाहिँ म्यारिनेट गर्नु बित्तिकै पोलेँ क्या, त्यही भएर हेरौँ।
म नखाने खानु भन्दा अब।
सुँगुर आमामा।
म पनि सेकुवा पछि काट्दाखेरि खानु पाउँछु भनेर यति लगाइदिएको कि त्यहाँ। ऊ त्यहाँ माथिल्लोपट्टि पनि अलिकति लगाइदिनु।
सानो
कुटो गर त।
के सरी?
थोरै हराम छ कोकु।
सानै थिएन नि त यो दुई नरम भनेको छ, अलि सानै रहेछ,
भएको छैन नि कोकु, 15 गते छुट्याउने बेला। ए एकजना त्यो तलको भुजेलले त 30 दिनको पो लगेको छ अरे, त्यसको मरो कि बाँचो गर्दै थियो।
पाउँदैन नि त अहिले। म त्यो हग्नु पर्थ्यो, हग्नु त उमै हगिसकेको छ हौ ढोक्रोमै।
हगेको भए चाहिँ राम्रो हुन्थ्यो।
अनि म त साबाले
चारो पनि कसले
कसले यसो गरेको
सबैजना हेर्न आउँछ नयाँ सुँगुरलाई। म पनि छु अरे। सुँगुर नभएर सबै चारो उम्रिरहेछ।
त्यस्तो चाहिँ खाँदैन होला। सबैलाई लगाइदिनु। जुत्ता किन लगाइदिएको?
डराएर के को कुनामा बस्यो,
एउटाको चाहिँ कान राम्रो नि।
डराएर कुनामा बसेको यत्रो त यत्रो खोर भयो। चारो पनि आएर खान्छ एकछिन। आज चाहिँ सुँगुर अस्ति भन्नुभएको थियो, लास्ट टाइम नाना भएको थियो नि, त्यति बेला भनेको थियो कि लास्टमा त सबैले लगिदिइसकेछ, लगिदिइसकेपछिको पो परेछ कि अलिक ठुल्ठुलो थियो अरे। अब अरूले लगेकोहरू चाहिँ उफ, त्यही माथि स्टिल छुट्याउने बेला भएको छैन भन्दैछ बजारहरू। यो मान्छेहरू बस्नु थालेपछि के के चाहिने होइन। सुरुमा हामी यहाँ आउँदाखेरि अब बुवा पनि उता गइहाल्नुभयो, ठुलो मम्मीहरू त झन् 1 इयर अघि नै जानुभएको। अनि आउँदाखेरि केही थिएन, अहिले के के भइसक्यो, कुखुरा भइसक्यो, त्यो पनि यत्रो ठुल्ठुलो भइसक्यो, सुँगुर, अब के के चाहिने होइन। मान्छे बस्नु थालेपछि गाईबस्तुहरू पाल्नुपर्ने, के फलफुल रोप्नुपर्ने, के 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 के। एनिवे मेरो पनि एउटा काम थपियो अब आजदेखि। उफ, म चाहिँ जुठोडा गर्दैछु क्या यहाँ। खाना पनि भर्खर खायौँ, आज ढिलो भयो, मासु पोलेर खाने भनेको नि त, अनि मासु पर्खिँदा पर्खिँदै ढिलो भयो, अङ्कल ढिलो आउनुभयो, अनि झन् नाना पनि पर्खेको पर्ख्यो नि त, नाना त झनै ढिलो गर्नुभयो क्या, अनि 1 बजिसकेको थियो नि त, अनि त्यही भएर खाना खाऊँ भन्नुभयो ठुमामले, अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ खाइदिउँ। अनि खाइसकेर यहाँनिर म चाहिँ जुठोडा गर्दैछु क्या। अनि ठिक्क म जुठोडा गर्दै थिएँ, नाना आइपुग्नु भएछ, अनि सुँगुर पनि लगाइदिइहालेको खोरमा।
चारो पनि दिइ पो हालेँ। अनि चारो पनि हिजोदेखि चाहिँ कलेक्ट गरेको थिएँ क्या, नत्र अस्ति हुँदैको चारोहरू चाहिँ यता यो के अरे राखिदिन्थेँ तल खड्कीमा तुप्पाहरूलाई, लिनै आउनु ढिलो गर्नुहुने अनि कुहिएर कस्तो गनाउने क्या, अनि त्यही भएर कुकुरहरूलाई दिन्थेँ कि अस्तिसम्म चाहिँ। अनि हिजोदेखि चाहिँ कलेक्ट गरेर राख्दै थिएँ। अनि यहाँ छ स्टिल सानो सानो त रहेछ यो चारो पनि, भोलि बिहानसम्मलाई पुग्छ होला। एनिवे ओके, म जुटबाट गर्न सक्छु अनि सी you. के गर्दै हुन्छ आजकल उता चाहिँ? सानोलाई चाहिँ लिएर आउनु भएको? किन बस्नु लाउँछ भनेर होला? के साह्रो होइन।
तिमीले चारो दिने थियो होला होइन?
ए सबैले दाना त्यो खाए छानेर खाएर हौ। ए
भरे नाक कुचेलाई कुकी भएर खुट्टा चिन्नेको नभएको चाहिँ।
आकी पनि हिँडेन।
बाई बाई साजन, म गएको। यो अस्मिताले पठाइदिएको। अस्मिता र के पो नाम त?
अन्सु
अन्सुले। जामको पाटोमा चढेर जाने त हो त, जानेर नै आएको।
छुमाम चाहिँ लिची बेच्नु हुने अरे, तर लास्टमा दिनुहुन्छ यत्तिकै थाहा छ। के पो उनीहरू श्रमदान भन्दै खन्नु आइरहेको
मलाई यो साजनले गिफ्ट ल्याइदिएको यो मिता र ऊ।
हो। हो है हो। Bye bye.
उसले खाइसक्यो।
श्रमदान अरे
हाम्रैमा हो, तर पुग्ने बेला भएको छ त भाइ, साह्रो ढिलो खाले छ।
ल धन्यवाद।
जानु भयो नाना पनि। त्यो वर्स भनेको चाहिँ यही बाटो हो कि, यति ढुङ्गा नि लगाइदिनु भएछ तर। कुन गाउँबाट आउनु भएको अरे ठुमे? कुन गाउँबाट?
साकेला पालिका।
बनाउँदा बनाउनु भएछ, तर एकचोटि पानी आयो भने फेरि यो सब जस्ताको तस्तै हुन्छ क्या। हाम्रो यहाँको चाहिँ धेरै माटो माटो मात्र भएर ठुमे यस्तो भएको, अन्त माटो माटो भएर क्या एकचोटि पानी आयो कि सबै माटो बगाएर लगिदिइहाल्छ, अनि खाल्डो खुल्डी त्यस्तो हुन्छ क्या। अनि त्यही भएर सबै ढुङ्गा लगाइदिनु भएछ अलिक यो गाडी नै गाडी नै ठाउँमा चाहिँ। झन् हाम्रो खरबारीमा त झन् माटै माटो मात्र, अनि बगाएर कहाँ पुऱ्याइदिन्छ, अनि त्यहाँदेखि जस्ताको तस्तै बाटो चाहिँ। एनिवे श्रमदान गर्नु आउनु भएको अरे, हामीले पनि लिची दिएको के यस्तो खाजा खाजा त उहाँहरूले पनि ल्याउनु भएको थियो, चाउचाउ डिउहरू खाँदै हुन्थ्यो। अनि हामी यस्तो लिची छ हाम्रो घरमा फलेको अलिअलि, अनि त्यही लिची ल्याइदिएको। अनि यहाँनिर चाहिँ गाडी बाइकहरू सबै लिएर पो आउनु भएको रहेछ नि त सबसे। अनि त्यहाँनिर अनि हाम्रो खरबारीको बाटो चाहिँ नि एकदम वर्स भन्छ क्या सबैजनाले। अनि माथि दिक्तेलबाट यहाँ माथिसम्म त अलिअलि दुःख सुख आउँछ, यहाँदेखि त कट्नै सक्दैन क्या। अनि त्यो खरबारदेखि जाँदै जाँदैन गाडीहरू जे पनि भन्छ क्या, बाइकहरू त कस्तो साह्रो ल्याउँछ। यहाँको बाटो हेर्नु, अनि त्यहाँदेखि अर्को ठाउँ बाटो, यहाँ यत्रो ठुलो बाटो भइसक्यो नि, त्यो खाल्डो खुल्डी हुन्छ कि माटो बगाएर, अनि त्यहाँदेखि यो सब भित्ताको माटोहरू उ गर्दै खन्दै यता पुर्दै गर्छ क्या। अनि बल्ल चाहिँ त्यहाँनिर अस्ति नै चाहिँ नाली बनायो नि त, अनि त्यहाँदेखि चाहिँ बल्ल अलिक रोकेको छ। माटो जति झारे पनि माटैले पुरेर हुँदैन बाटो, पानी पऱ्यो कि सबै माटो जति कहाँ पुऱ्याइदिइहाल्छ। अनि साँच्चीकै अस्ति नै अस्मिता अन्सु नानी आएको बेलामा चाहिँ कस्तो के खानेकुरा प्राय यस्तो हुन्छ नि, केही थिएन क्या। अहिले चाहिँ मकै पनि पाक्यो होइन, खेतको मकै हाम्रै नपाके पनि उता काकीहरूको। खोइ सुँगुर ए यहाँ रहेछ। अनि लिची पनि पाक्यो। अब अलिक पछि त यो के अरे नस्पाती मेलहरू पनि खाने लान्छ। कस्तो ठिक्क केही नपाकेको केही भर्खर फल्दै गरेको बेलामा चाहिँ आयो क्या।
आयो अनि गइहाल्यो नि त। अनि अब यो आँपहरू पनि यत्रो हुँदैछ, त्यति बेला त झन् कलिलो न कलिलो थियो, काँचो आँप खान्छौँ भने पनि आउने टाइमिङै अलिक नमिलेन छ क्या। जस्ट जे भए पनि साकेलाहरू चाहिँ मजाले मनाउनु पायो, हेर्नु पायो होइन, तर खानेकुराहरू चाहिँ क्या प्रायः एभोकाडो पनि अहिले फलेर यत्रो यत्रो हुँदैछ, अनि आँप पनि अब त कोया लागिसक्यो, अनि लिची पनि पाक्दैछ, मकै पनि पाक्दैछ। के भन्नु, ठिक्क खाने बेलामा चाहिँ गयो क्या बिचरा। I miss you अस्मिते अनि अन्सु नानीहरू क्या। एनिवे हाम्रो सुँगुर के गर्दैछ भनेर यसो हेर्न आएको, चारो खाएन क्या यिनीहरूले। बाजेले चाहिँ यहाँनिर सोतर तौको के अरे लिचीको उहरू पत्करहरू लिएर लगाइदिनु हुँदैछ क्या। म पनि जानु पऱ्यो भन्दै थिएँ, फेरि म चाहिँ मकै पोल्नु पऱ्यो भनेर बाजेको काम त्यता छ, मेरो काम यता छ। हाम्रो मकै चाहिँ यहाँ छ, यहाँ राखौँ गोबालिङ्स। मैले चाहिँ मकै लगाइसकेँ ल अगेनामा, र प्याउँदै पोल्नुपर्छ क्या, त्यो फु फु नफुकी। अनि त्यहाँदेखि यस्तो दामी कलर आउँछ नि। टाडा। दामी छैन त। I am so sorry, म जस्तै तपाईँहरू कतिजनालाई यो मकै यस्तो क्रेभिङ भइरहेको थियो होला है पोलेर यतिको खानु। मलाई चाहिँ लाइक हुन्छ नि, यतिको कलर छ नि, जुन कलर यतिको कलरमा पोलेर खानु यस्तो मन थियो नि, कस्तो भनेको कहिलेदेखि क्या। अनि अब उँधोतिर पोलेर गर्दाखेरि चाहिँ त्यो तगारीमा पोल्छ नि त, पटाटाटाट पारेर एकैछिनमा कालो, अनि त्यही भएर यतिको। अनि यो पोल्दाखेरिको स्मेल, ओ my God, यस्तो मिस भएको थियो, यस्तो मिस भएको थियो नि। फाइनली लास्ट इयर पनि म यहीँ थिएँ पाहाडमा, तर त्यति बेला चाहिँ मकै छरेर हामी उता काठमाडौँ गइहाल्यौँ नि त, अनि त्यही भएर खानु पाएन। अनि यो इयर चाहिँ ओ my God yes type भइरहेछ क्या, यस फाइनल्ली टाइप। एनिवे अब बाजेलाई दिन्छु अनि म पनि खान्छु। मलाई झन् यत्तिकै क्या, इभन नोट अचार क्या, अचार पनि होइन, जस्ट यही मात्र खानु मन छ। अनि ठुमामलाई उसिनिदिएको छु, सो अचार चाहिँ अलिकति पिस्छु बाजेलाई ठुलो मामाको लागि। रेडी भयो चाहिँ बाजेलाई, ठुलो मम्मीलाई अनि मलाई।
सर्नु चल्नु नि हुँदैन त।
भात खायो नाना।